पुरानो हाम्रो साउजी है। बजार हिँडेको फेरि ठ्याक्क।
हेलो साथीहरू, सम्पूर्ण नमस्कार छ, यहाँलाई स्वागत छ मेरो ब्लगमा। अब म चाहिँ बजारतिर लाग्दैछु। अब आजको शुक्रबार, अब ठ्याक्क बजारतिर हिँड्दैछु है। म चाहिँ
ठ्याक्क बजारतिर चाहिँ हिँड्दैछ। हजुर, दाइ छन् कि छैनन् यहाँ घरमा? दाइसँग जानु। बजार हिँडेको फेरि ठ्याक्कसँगले एउटा भाइको चाहिँ यहाँनिर नागरिकताको विषयमा चाहिँ अलिकति उ गर्नुपर्ने बेला भयो, त्यही भएर अब एकछिन चौकीसम्म पनि जानुपर्ने बेला भयो। म होइन चौकीसम्म यसो गएर चाहिँ त्यहाँ यसो सरजमिन कि के यसो साँची चाहिन्छ अरे, त्यहाँसम्मको यात्रा चौकी पुगिन्छ। चौकी पुगिसके पछाडि बजारको यात्रा तय हुने हो मेरो।
ल ठ्याक्क अब चाहिँ हामी चौकीसम्मको यात्रा र प्लस हाम्रो बजारसम्मको यात्रा पनि हुन्छ।
अब चाहिँ
अहिले चाहिँ हामी चौकीसम्मको यात्रामा तयार भएर हिँडेका छौँ, निक्लेका छौँ। अब चाहिँ त्यहाँ त्यस पछाडि फेरि मेरो बजारसम्मको यात्रा पनि हुन्छ है त। ल अहिले चाहिँ हामी ठ्याक्क हाम्रो जाने यात्रा चाहिँ एकदमै जारी नै छ, हामी जाँदैछौँ। ठ्याक्क अहिले चाहिँ हामी लक्ष्मी चोक आइसकेको छ। लक्ष्मी चोकदेखि अलिक मासतिर पर्छ चौकी चाहिँ, हाम्रो पुलिस चौकी, हाम्रो दसवटा वार्डको चाहिँ चौकी त्यहाँ पर्छ। हामी जाँदैछौँ, जाने क्रममा हाम्रो जारी नै छ, हामी जाँदैछौँ है त। ठ्याक्कै यो चाहिँ लक्ष्मी खोलाको पुल हो, यो बाँधको लक्ष्मी खोलाको पुल हो। अहिले पुल पनि यस्तो बनिसकेको रहेछ, थोरै विकसित छ। हामी चाहिँ ठ्याक्कसँगले गाडीबाट ओर्लेर हामी ठ्याक्क जाने हाम्रो क्रम चाहिँ जारी छ, हामी जाँदैछौँ ठ्याक्कसँगले। यहाँदेखि अलिक माथि डाँडामा चाहिँ हाम्रो पुलिस चौकी छ। हामी त्यहाँसम्म यो नागरिकताको विषय अलिकति आएको हुनाले गर्दा हामी त्यहाँसम्मको यात्रा
यो चाहिँ लक्ष्मी खोलाको पुल, लक्ष्मी बाँधको पुल हो। हामी
बाटोको अवस्था चाहिँ पुरा।
थाल्यौँ ठ्याक्क पुलतिर कस्तो देखिँदो रहेछ भनेर। ठ्याक्क यस्तो छ लक्ष्मी खोला।
उकालो छिचल्दै हामी चाहिँ ठ्याक्कसँगले चौकीसम्म आइसकेका छौँ। अब चौकीको नजारा पनि यहाँलाई हल्का फुल्का देखाउने कोसिस गर्छु र हामी चाहिँ बजारतिर पनि जानुपर्ने छ। आज शुक्रबारको दिन हो। ठ्याक्क चौकी पनि यही हो, चौकी पनि ठ्याक्क आइपुगेको छौँ हामी ठ्याक्कसँगले।
यहाँ चाहिँ यस्तो राम्रो ठाउँ, ठ्याक्क राम्रो रहेछ, ठ्याक्कसँगले राम्रो ठाउँ रहेछ। वरिपरि एकदम गार्डन एकदम राम्रो छ यहाँ चाहिँ, राम्रो लाग्यो। यो चाहिँ ठ्याक्कै माई नगरपालिका 7 इलाम प्रहरी चौकी हो यो चाहिँ है त।
हामी चाहिँ अब हिँडेको, अब यो ढिलो हुने भयो, बजार पनि भेट्नुपर्ने। अनि कागजात चाहिँ ट्याक्क टुक्क नै यसो कागज सागज यसो मिलाएर सिग्नेचर गर्नको लागि फेरि भरे यता आउने बेला भयो। हामी चाहिँ अब मामा र म चाहिँ लागेको बजार पनि जानुपर्ने हुन्छ। यहाँ 1-1.5 घन्टा टाइम लाग्छ अरे, त्यो टाइममा हामी पुगेर आउँछौँ भनेर हामी चाहिँ हिँड्यौँ। अब बजारसम्मको यात्रा छ मेरो। हामीहरूको अब यहाँ कागज सागज यता चौकीमा आइएको थियो, फेरि यहाँबाट बजार। अब यहाँ अलिक टाइम लाग्ने भयो, हामी चाहिँ यसो लेख्दै गर्छौँ भनेर कागज चाहिँ, त्यही भएर भरेतिर हामी फेरि यसो यता आएर साइन गरेर फेरि लिएर जानुपर्ने भयो। डबल हिँडेर डबल उ गराइ भयो, बाटो पनि अप्ठ्यारो रहेछ यहाँ चाहिँ। अब बजारतिर हिँडेको हामी।
ठ्याक्कै अहिले चाहिँ माई खोलाको पुल ठ्याक्कै आइसकेका छौँ हामी।
यहाँ चाहिँ अब बाटो नि यस्तो रहेछ कि
यो चाहिँ माई खोलाको पुल चाहिँ धेरै वर्ष पछाडि बनेको पुल हो। यो माई खोलाको पुलले गर्दाखेरि चाहिँ आवाजातमा एकदमै धेरै सहज भएको छ। गाडी साडी मान्छे पैदल यात्री सम्पूर्ण सबैलाई चाहिँ एकदम धेरै सहज भएको छ। यो धेरै वर्षको पहलपछि चाहिँ बनेको पुल हो होइन। यो कतिपयले यो माई नगरपालिकावासीलाई सबैलाई थाहा छ, माई खोलामा डुङ्गा सञ्चालन हुन्थ्यो योभन्दा धेरै वर्ष अगाडि, सम्पूर्णलाई थाहा नै छ। तर यो पुलले गर्दाखेरि धेरै राम्रो काम भएको छ। यो चाहिँ हाम्रो बजारसम्मको यात्रा हो। हेरौँ अब बजार पुगिसके पछाडि चाहिँ अब हाम्रो के कस्तो त्यहाँ बजारमा कति भिडियो लिन पाउँछु त्यो त मलाई थाहा छैन। तर माई खोलाको पुल चाहिँ यस्तो छ। माई खोलाको पुल चाहिँ ठ्याक्क यो बाटो हुँदै माई खोलाको पुल पुगिन्छ। म चाहिँ ठ्याक्कै बजार पनि पुग्न आँटेँ। यहाँ एकजना अङ्कलसँग लिफ्ट मागेर आइसकेँ। ठ्याक्कै यो चाहिँ बजारको बाटो, यो ठ्याक्कै नमस्ते चोक भन्ने, यहाँदेखि अलिकति उता शुक्रबारे बजार पर्छ।
बजार पनि ठ्याक्क आउनु आँट्यो अब त्यही बाटोबाट।
ठ्याक्कै एकजना दाइले मलाई लिफ्ट दिनुभयो ठ्याक्कसँगले।
यो चाहिँ नमस्ते चोक।
र मेरो यहाँ मैले अलिकति सामान पनि अर्डर गरेको थिएँ, त्यो सामान पनि ठ्याक्कै मैले रिसिभ गरिसकेको छु। यो चाहिँ मैले अनलाइनबाट सामान मगाएको थिएँ, ठ्याक्कै यहाँ चाहिँ मैले रिसिभ पनि गरिसकेको छु, क्यास सबै पे गरिसकेको छु। यो चाहिँ मेरो काठमाडौँबाट आएको सामान हो, मैले बजारमा ल्याइदिनु भएको थिएँ। ठ्याक्कै यो सामान पनि मैले रिसिभ गरिसकेको छु। र अब मेरो बजारको बसाइ र बसाइ अलिकति बजार यसो भर्ने काम छ, त्यस पछाडि फेरि ठ्याक्कसँगले म बजारभित्र छिरिसकेको छु। अब अलिकति दाल लानुपर्ने छ, अलिकति मसलाहरू लानुपर्ने छ, घरमा सबै अब चाहिने कुराहरू अलिक लगेर जानुपर्ने छ। यहाँ ठ्याक्क फेरि यो चाहिँ पुरानो मान्छे, उहाँलाई साउजी के छ भनेर मैले सोधि पनि रहेको छु होइन। उहाँ चाहिँ धेरै वर्षदेखि यो लाइनमा काम गर्नु, मलाई एकदम मैले तपाईँले मलाई चिन्नुभयो भनेको चिनिनँ भन्नुभएको थियो, तर पनि ठिक छ चलिरहेको छ, राम्रै छ भन्नुभयो उहाँले पनि होइन। उहाँहरूले चिन्नु भएन, त्यो भएको कारणले गर्दाखेरि मैले चिनेँ। अहिले फेरि म ठ्याक्कसँग अर्को साइडतिर यसो अब यहाँनिर प्याजहरू यसो किन्नु पऱ्यो भनेर चाहिँ यता ठ्याक्क यो बजार हाम्रो चाहिँ यो माई नगरपालिकावासीको सबैको बजार, यो चाहिँ ठुलो बजार हो। म आज बजारमा चाहिँ ठ्याक्क यहाँ यसो घुमघाम काम भइरहेछ मेरो, घुम्ने काम होइन। ठिक छ, केही छैन। अब धेरै वर्ष पछाडि नै बजार घुमेको होइन। यहाँ प्याज पनि मैले यहाँ किनिसकेको छु, किन्दैछु होइन। यहाँ मलाई सोधेको प्याज कसरी छ भने 50 रुपियाँ पावा कि केजी भन्नुभयो, त्यो मलाई अलिक थाहा भएन, मैले ठ्याक्क बिर्सेँ। त्यो भएको कारणले यस्तो छ हाम्रो चाहिँ यो हाम्रो बजार हो, यो एकदम ठुलो बजार हो यो शुक्रबारे बजार।
यस्तै हो नि गाडीमा हिँडेपछि नि। के गर्नु, म काम बिनाको मान्छे डुल्दै बसिरहेको।
प्याज, लसुन, करेला।
ल ठ्याक्कै अब चाहिँ म घरतिर फर्किँदैछु। घरतिर भन्दा पनि अलिकति त्यहाँ चौकीमा निक्लिनु पर्ने छ, चौकीमा निक्लेर फेरि त्यहाँ साइन गरेर फेरि वापस घर जानुपर्ने हुन्छ। म घर ठ्याक्कसँगले हाम्रो चाहिँ यो घर जाने कार्यक्रम हुँदैछ। यो चाहिँ अहिले चाहिँ पिच बनिसकेको छ हाम्रो बजारदेखि पनि यात्राको लागि एकदम सहज राम्रो छ। तर हाम्रो माई नगरपालिका 8 मा चाहिँ यहाँले पिच पुगेको छैन, फुलदेखि उता चाहिँ पिच पुगेको छैन। यो चाहिँ ठ्याक्कै म शीतली आइसकेको छु। शीतलीदेखि फेरि अब हाम्रो यात्रा लक्ष्मी 5 हुनेछ, त्यहाँ फेरि फिर्ता। अब फेरि त्यहाँ पुगेर हामी फेरि घरतर्फतिरै लाग्नेछौँ। अब त्यहाँ हामी जाँदैछौँ। यो चाहिँ हाम्रो माई नगरपालिकाको चाहिँ नगरपालिका हो। नगरपालिकाको भवन चाहिँ यही हो है देखिएको। यहाँ गोल खेल्ने ग्राउन्ड पनि छ। यो ठ्याक्कै चाहिँ नगरपालिकाको भवन है। यो चाहिँ मैले देखाइरहेको यहाँहरूलाई। अब हामी फेरि घरतर्फ लाग्दैछौँ।
अब घर आइसकेको छु अब टक्कसँगले। अब आउँदा यसो बाटो अप्ठ्यारो भएको कारणले आउँदाको भिडियो चाहिँ ठ्याक्क लिन पाइएन र प्लस यहाँनिर त्यहाँ चौकीसम्म फेरि हामी रिटर्न त्यतै गइयो। बजारबाट पनि फेरि चौकीसम्म गयो। चौकीसम्मको भिडियो चाहिँ मैले बनाएको छु। त्यहाँनिर पर्मिसन मैले भिडियो हाल्न मिल्छ मिल्दैन भनेर त्यहाँ सोधेको थिएँ र अब सकेसम्म अहिले नहाल्नु, पर्मिसन लिनुपर्छ माथिसम्मै भन्ने कुरो आएको कारणले मैले चौकीको भिडियो चाहिँ लगाएको छु, खिचेको छु। तर त्यो भिडियो चाहिँ पोस्ट हुँदैन होला सम्भवतः जहाँसम्म लाग्छ मलाई। अब किनकि पर्मिसनै भएन भने लाउँदिनँ भन्ने भोलि आफूलाई अप्ठ्यारो हुन्छ, हामी सबैलाई अप्ठ्यारो हुन्छ, चुनावको बेला छ भन्ने कुरो आइसकेपछि ठिकै छ, अलिक पछाडि पोस्ट गर्छु भन्ने भयो। तर त्यो चाहिँ भिडियो म काट्नेछु, त्यो चाहिँ देखाउन सकिनँ मैले। चाहिँ चौकीसम्मको भिडियो चाहिँ मैले गरे, सुट गरे हो अथवा खिचे हो भिडियो चाहिँ, तर त्यो पोस्ट गर्नु पाइनँ। ठ्याक्क सामान चाहिँ मेरो अब यहाँ हेरौँ है, आज बजारको सामान ठ्याक्क यो चाहिँ काठमाडौँबाट आएको मेरो अनलाइनको सामान। ठ्याक्कसँग यो प्यान हो, यो दाल नुन सुन छ यसमा, यसमा सामानहरू छ, माछाहरू के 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 ठ्याक्क सामान बजारबाट आइसक्यो। ठ्याक्कसँगले यहाँ झोला पनि रहेछ। यहाँ हाम्रो मम्मी काम गर्दै हुनुहुन्छ। ठ्याक्क घरमा आइपुग्यो। घरमा आएको हिसाबले गर्दाखेरि घरमा ठ्याक्कसँग लुगासुगा धोइसकेका छन् घरमा। अनि त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ ठ्याक्कसँगले आइसक्यो, आएर ठ्याक्कसँगले अब चाहिँ यसो आजको दिन चाहिँ बजार सजार गइयो, कता कता कुदियो, त्यही भएको कारणले गर्दाखेरि त्यस्तै छ। मैले यता फेरि नानीहरू यता काम गर्दै होला, ठ्याक्कसँग नानीहरू पनि काम गर्दैछन् यतातिर, पर घरतिर काम गर्दैछन् पर। यहाँ दाउरा साउरा मैले ओसानो लगाएको छु। खोइ त मान्छे त दाउरा ओसार्ने गर्दा छैनन् क्या हो, कता गयो त राँगा बाख्रा। ल ठ्याक्कसँगले आइसक्यो घरमा। यहाँ मम्मी लसुन गर्दैछन्। निक्लिनु नि हो, सकिने बेला भएन अब। हाँ, किन यसरी लडाएको यो? यसरी लडाउँदा चाहिँ फल्छ यो? हाँ, यो कसले रोपेको? तपाईँले रोप्नु भएको?
यहाँ हाम्रो मम्मीको मेहनत चाहिँ यहाँ धेरै नै गएको छ। हौ, यो लडाउँदा चाहिँ फेरि के धेरै फलेर उड्छ कि यो के छ?
दाना लाग्छ।
ठुल्ठुलो दाना लाग्ने हो। पुरानो हाम्रो मम्मी चाहिँ कृषि पेसा अँगाल्नेको पहिलेदेखि नै। आलु त्यहाँ छ, खन्ने बेला कहिले खन्ने आलु यो? यता हाइब्रिड मकै पनि ठ्याक्क बनाउनु भएको छ मम्मीले ट्याक्कसँगले। लु लु लु, निक्लिउनु अब। त्यो के छ, स्याउ स्याउ ल्याइदिएको छु मैले, त्यो स्याउ स्याउ खाइहालौँ है अब। यहाँ अहिले चाहिँ आएछन् है यहाँनिर दाउरा यहाँनिर गर्न लाग्यो। यहाँ दाउराको हारमा चाहिँ मान्छेहरू छन्। यो छोरी, भान्जी, छोरो सट्टसँगले यहाँ हार लाउँदै रहेछन्। यो गोठमा ठ्याक्कै यसमा चाहिँ लाग्ने हो दाउरा ट्याक्कसँगले। निकै टाढै पो छ त हौ हाम्रो घर त। सब भिडियो पुरा हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। अर्को भ्लगमा भेट्नेछु है त।